बालेनको गोप्य जीवनशैली, खानामा दाल र भात, खाली हुँदा भिडियो गेम, नजिकका मित्रले खोले अनौठा रहस्य। नेपालका युवा प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेन नेपाली राजनीतिका सबैभन्दा रहस्यमय र अनुमान गर्न गाह्रो नेतामध्ये एक मानिनुहुन्छ। सार्वजनिक कार्यक्रममा कमै देखिने बालेनको जीवनशैली रहस्यकै विषय बन्ने गरेको छ। आउनुहोस्, आजको यस भिडियोमा हामी बालेनको व्यक्तिगत जीवनशैली, दैनिक दिनचर्या, खानपान, रुचि र उहाँको वास्तविक व्यक्तित्वबारे जानकारी दिनेछौँ। प्रधानमन्त्री बालेन शाह बिहान निकै चाँडै उठ्ने गर्नुहुन्छ। उठेपछि प्रधानमन्त्री निवासभित्रै रहेको जिममा नियमित रूपमा व्यायाम गर्नुहुन्छ। त्यसपछि बिहान करिब 8:30 बजेतिर खाना खानुहुन्छ। बालेनको रोजाइ भने कुनै विलासी परिकार होइन, साधारण नेपाली दाल भात तरकारी हो। प्रधानमन्त्री शाहले सामान्य नेपाली खाना नै रुचाउने गर्नुहुन्छ। खाजामा कहिलेकाहीँ भेज मोमो र फ्राई राइस खान रुचाउने बालेनलाई धेरै गुलियो, धेरै पिरो, अमिलो वा अत्याधिक तेलयुक्त खाना भने खासै मन पर्दैन।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
बालेनको व्यक्तिगत जीवनबारे धेरै जानकारी दिने व्यक्ति हुनुहुन्छ बालेन निकट मित्र कुमार व्यञ्जनकार अर्थात् कुमार बेन। कुमार लामो समयदेखि बालेन शाहका घनिष्ठ मित्र, राजनीतिक सल्लाहकार तथा रणनीतिकारका रूपमा पनि परिचित हुनुहुन्छ। कुमार बेनका अनुसार बालेन शाह र उहाँ बीचमा राजनीति बाहिर पनि विभिन्न विषयमा कुराकानी हुने गर्छ। विशेष गरी उहाँहरू दुवैलाई भिडियो गेममा निकै रुचि छ। फुर्सदको समयमा प्रधानमन्त्री शाहको अर्को संसार भने भिडियो गेम पनि हो। उहाँले जेम्स बन्डमा आधारित नयाँ भिडियो गेम 007 फर्स्ट लाइट गेम खेल्ने गर्नुहुन्छ। त्यस्तै किशोर किशोरीहरूले भ्रष्टाचार र अन्याय विरुद्ध सङ्घर्ष गर्ने कथामा आधारित चर्चित गेम पर्सोना 5 पनि बालेनले पुरा खेलिसक्नु भएको छ। कुमार बेनको भनाइअनुसार भिडियो गेमले बालेन शाहको विश्लेषणात्मक सोच र निर्णय क्षमता अझ तीक्ष्ण बनाउन सहयोग गरेको छ। भिडियो गेम नखेलिरहेको बेला बालेनले गीत लेख्न रुचाउनुहुन्छ। बाल्यकालदेखि नै गीत लेख्ने बानी अहिले पनि कायम रहेको कुमारको भनाइरहेको छ। कुमार बेनका अनुसार बालेन चलचित्र हेर्ने, गीत सुन्ने र विशेष गरी भिडियो गेम खेल्न निकै मन पराउनुहुन्छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार बालेन प्राय बिहान 9:30 बजेसम्म सिंहदरबारमा पुगिसक्नुहुन्छ। ढिलोमा पनि 10:30 बजेभित्र कार्यालय प्रवेश गरिसक्नुहुन्छ। साँझ करिब 5:30 बजेतिर कार्यालयबाट फर्कने गर्नुहुन्छ। बालेनको राति करिब 9:30 बजेसम्म सुत्ने र दैनिक 8 घण्टादेखि 9 घण्टासम्म निद्रा लिने बानी पनि रहेको कुमार बेनको भनाइरहेको छ। यही अनुशासित जीवनशैलीले बालेनलाई स्फूर्त र सक्रिय राख्ने गरेको छ। मदिरा सेवनको विषयमा पनि बेला बेलामा बालेनको चर्चा हुने गरेको छ। तर कुमार बेनका अनुसार बाहिर चर्चा गरिए जस्तो प्रधानमन्त्री शाहको मदिरा पिउने बानी छैन। बालेन शाहले अत्यन्तै कम मात्रामा मदिरा सेवन गर्नुहुन्छ र वर्षभरिमा कहिलेकाहीँ मात्रै सेवन गर्ने कुमार बेनको भनाइरहेको छ। लामो दूरीसम्म आफै गाडी चलाउन बालेनको अर्को रुचि रहेको छ। पुस्तक पढ्ने बानी भने खासै नभएको कुमारको भनाइरहेको छ। तर सामाजिक सञ्जालमा बालेन अत्यन्तै सक्रिय हुनुहुन्छ। शाहले दैनिक 300देखि 400सम्म कमेन्ट पढ्ने गर्नुहुन्छ। जनताको धारणा बुझ्न उहाँ सामाजिक सञ्जाललाई महत्त्वपूर्ण माध्यमका रूपमा प्रयोग गर्ने गरेको बताइन्छ। राजनीतिमा आउनुभन्दा धेरै अघिदेखिको बालेनको कुमार बेनसँगको मित्रता आज पनि उत्तिकै बलियो रहेको छ। समग्रमा हेर्दा प्रधानमन्त्री बालेन शाहको जीवनशैली निकै अनुशासित, सरल र सामान्य देखिन्छ। साधारण नेपाली खानपिनप्रतिको रुचि, नियमित व्यायाम, पर्याप्त निद्रा, सामाजिक सञ्जाल मार्फत जनमत बुझ्ने प्रयास तथा फुर्सदमा भिडियो गेम खेल्ने र गीत लेख्ने बानीले बालेनको फरक व्यक्तित्व झल्काउँछ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।